म त्यही थिएँ, पुलिस सुरक्षाकर्मीहरू त्यही हुनुहुन्थ्यो। सुरक्षाकर्मीहरूको वर्दी रोइरहेको देख्दाखेरि मलाई दुःख लागेको कि सुरक्षाकर्मीहरूको वर्दी रोयो अथवा स्वास्थ्यकर्मीहरूको लाइसेन्स रोयो हुन्छ नि, स्वास्थ्यकर्मीहरूको एप्रोनमा चाहिँ रगत चुहियो भनौँ न। केही मिडियाको लागि अब पैसा कमाउने भाँडो पनि हुन्छ। अब नेपालमा त्यस्तो सिस्टम पनि छ, मिडियाबाजीमा मिडियाबाजी गरेर खल्ती भर्ने, एउटा इस्यु पकड्ने अनि त्यो दुनियाँभरि चाहिँ अतिरञ्जित गर्ने काम पनि हुन्छ। त्यसकारण पनि मिडियाप्रतिको विश्वास घटेको जस्तो मलाई लाग्छ।
जस्तो अब तपाईँ पनि मिडियाकर्मी नै हुनुहुन्छ होइन, तपाईँलाई कुटपिट हुनुमा पनि तपाईँको पनि दोष थियो त्यो बेला?
थ्रेटनसहित डिल गर्ने मलाई त्यस्तो अफर पनि आएको थियो, थ्रेटन चाहिँ आएको थियो, भाइ तिमी चिनी राख होइन, म शैलेश श्रेष्ठ हो, पछि काम लाग्न सक्छ, पहिले चिना रहन्छौ, पहिले चिनामा चाहिँ घटना हुँदैन थियो होइन। दाइ म रिपोर्टर मात्रै भन्न पाएको थिएँ, अब त जे भए पनि केही गर्दैनस् होइन, केही गर्नै सक्दैन, म तँलाई पुलिसकै अगाडि पुलिसकै कस्टडीमा लगेर पनि हातखुट्टा छुट्याइदिन्छु त्यो।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दिनेशजी, स्वागत छ।
धन्यवाद।
तपाईँको स्वास्थ्य अवस्थालाई लिएर धेरैजना चिन्तित पनि हुनुहुन्छ, न्युजहरू आइराखेको छ। तपाईँ रिपोर्टिङको क्रममा जाँदाखेरि चाहिँ तपाईँमाथि हमला भएको भन्ने खालको कुरा आएको छ। के भएको थियो, के को रिपोर्टिङमा जानुभएको थियो र कसरी तपाईँमाथि आक्रमण भयो?
यस्तो छ, अब त्यहाँ म रिपोर्टिङकै क्रममा त्यहाँ गएको थिएँ होइन, बिहान चाहिँ, हिजो बिहान त्यो भक्तपुर साइडमा जडीबुटीदेखि पाल्नुपट्टि लोकन्थली साइडमा त्यो सिद्धार्थ पेट्रोल पम्प छ, त्यही नजिकै चाहिँ त्यहाँ चाहिँ बिहान दुईचोटि हाताहात भयो भन्ने सूचना मलाई आएको थियो।
कहाँ जानुभएको?
बिहान चाहिँ रिपोर्टिङको लागि सानो न्युज लेखिदिनु पऱ्यो अथवा यस्तो धेरै नै ज्यादती भइसक्यो भनेर मलाई एकजनाले खबर मेसेज गर्नुभएको थियो, त्यही भएर म त्यहाँ पुगेको थिएँ। त्यही क्रममा घटना घट्यो।
कसरी घट्यो घटना चाहिँ? तपाईँ रिपोर्टिङ गर्दै गर्दा अथवा अगाडिदेखि नै केही लफडा भइराखेको थियो?
म यस्तो रहेछ, म जानुभन्दा अगाडि पनि दुईचोटि लफडा भइसकेको रहेछ, हातपात भइसक्यो, हाताहात भइसकेको रहेछ।
के विषयमा सर त्यहाँ हाताहात भएको?
त्यो व्यवसायको कुरा हो अरे, त्यतिसम्म त्यो त मलाई थाहा छैन त्यति डिटेलमा, व्यवसायको आन्तरिक कुरा हो अरे। मलाई त एकजना पीडित पक्षले चाहिँ के भन्नुभएको थियो भने यिनीहरूले चाहिँ मलाई धेरै दुःख दिए, दुःख दिइरहेछन् 6-7 महिनादेखि, यहाँ आइदिनु पऱ्यो, कुरा चाहिँ बाहिरसम्म पुर्याइदिनु पऱ्यो भन्नुभएको थियो। त्यति नै हो खासमा मैले बुझे चाहिँ। त्यहाँ गएर चाहिँ अब मैले त्यो सानो सूचना मात्रै ल्याउने, दिउँसोतिर न्युज बनाउने, डिटेलमा बनाउने भन्ने थियो, अरू त्यस्तो खासै केही थिएन त्यहाँ।
अनि तपाईँ गएर रिपोर्टिङ गर्दै गर्दाखेरि चाहिँ तपाईँले थाहा नपाइकन आक्रमण भएको अथवा चाहिँ झगडा गर्दै गर्दै के भयो?
यस्तो थियो, म गइसकेपछि आधा घन्टापछि, जस आधा घन्टा पौने घन्टापछि दुई चारजना के दुईवटा गाडीमा दुईवटा हुला आयो। हुला आइसकेपछि चाहिँ त्यहाँ हाताहात हुँदै थियो। त्यतिखेर चाहिँ म हेरेर बसिरहेको थिएँ उता रेकर्डिङ गरेर बसिरहेको थिएँ एकछिन। अनि त्यो पछि साम्य भयो, त्यति ठुलो हाताहात चाहिँ भएन त्यतिखेर। अनि साम्य भइसकेपछि म चाहिँ 5-7 मिनटपछि त्यो जो चाहिँ आउनुभएको थियो गाडीमा, उहाँहरूलाई चाहिँ उहाँहरूको एकजना प्रतिनिधिसँग सोधेँ, दाइ के भएर रहेछ होइन, यो मैले सोधे मात्रै थिएँ, उहाँले चाहिँ फोहोर गाली दिएर आमा गाली दिएर तँलाई किन चाहियो, त को होस् भन्नुभयो। अब उहाँ चाहिँ आवेगमा हुनुहुन्छ, अहिले कुल भएपछि सोध्नु, पुलिससँग कन्सल्ट गरेर रिपोर्ट लिउला भने म उता बसेँ। बसिसकेपछि त्यसको 2-4 मिनटपछि चाहिँ म त्यो उभिरहेको थिएँ, अब सक्यो नि त, अब पछि यहाँको लोकलसँग बुझौँला, रिपोर्ट लगाउँला भन्ने थियो। पछि चाहिँ ममाथि चाहिँ आक्रमण भयो, मैले नदेख्ने गरी होइन, उहाँहरूकै स्वीकार गर्नुभयो। स्वीकार के भन्नु, अब सानसँगै भन्नुभएको थियो मैले हाने हो भनेर। उहाँ चाहिँ शैलेश श्रेष्ठको गाडी चालक हुनुहुँदो रहेछ, चालक चाहिँ उहाँ चाहिँ।
तपाईँलाई केले हिर्काएको थियो?
त्यो त थाहा छैन, अब रडहरू
तपाईँ पछाडिबाट प्रहार गर्नुभएको?
पछाडिबाट हानेको। अब पछि डक्टरले भन्नुभएको थियो, रिपोर्ट गराउँदाखेरि के के सामानले हान्नुभएको थियो भन्नु, बाँसले हाने हो भनेर उसले भनिरहेको थियो।
अनि एकपल्ट मात्रै प्रहार भएको हो कि अथवा तपाईँलाई चाहिँ धेरै नै त्यहाँ
यस्तो छ, अब उहाँले एउटा कुरा त मैले यो रिपोर्टर हुँ भन्न नपाउँदै अथवा मैले क्वेसन सोध्न नपाउँदै आक्रमण गरिहाल्नुभयो। अनि उहाँले चाहिँ हान्ने बेलामा चाहिँ काठले अथवा केले हान्नुभयो, हानेपछि ब्लिडिङ भयो, ब्लिडिङ पछि म पछाडि यस्तो ब्लिडिङ रोक्न गएँ होइन, अन्त उहाँ ढुङ्गा टिपेर हान्ने कोसिस गर्दै हुनुहुन्थ्यो, ब्लिडिङ देखेर उहाँ चाहिँ ब्याक हुनुभयो, हच्किनुभयो। अनि ढुङ्गा चाहिँ फ्याल्नुभयो हातमा ठुलै ढुङ्गा लिनुभएको थियो। पछि फेरि पनि हान्ने भनेर ब्लिडिङ देखेपछि ब्याक हुनुभयो। पछि
त्यो पछाडि तपाईँ हस्पिटल आउनुभयो?
हस्पिटल भन्दा नि म त त्यसको 1 घन्टापछि मात्रै भयो आएँ, त्यो ब्लिडिङ भइसक्यो, ब्लिडिङ सुरु भएको 1 घन्टापछि मात्रै। मैले त्यहाँ गएर स्थानीय प्रहरीसँग भनेँ, त्यहाँ ट्राफिकहरू पनि हुनुहुन्थ्यो, उहाँलाई भनेँ, उहाँले चाहिँ एकजना हवलदारको नेतृत्वमा दुईजना पठाइदिनु भयो। अनि उहाँहरूलाई पनि नटेर्ने अवस्था भइसकेपछि उहाँहरूलाई पनि आमा गाली दिने, नानाथरी बोल्ने अथवा तिमीहरू केही गर्न सक्दैनौ भनेर शैलेश श्रेष्ठले भनिसकेपछि फेरि उहाँले चाहिँ उच्च तहमा फोन लाउँदैछु, तिमीहरू एकछिन बस, म आफै यो केस चाहिँ यहीँ मिलाउँछु, डिसमिस गर्छु भन्नुभएको थियो। अनि फेरि पछि मिलेन त्यो कुरा, उहाँले पछि इन्सपेक्टर आएर कुरा गर्दै गर्दाखेरि पछि त्यो पछि मात्रै उपचार क्रममा लगियो मलाई।
तपाईँलाई किन त्यसरी आक्रमण भयो, केही तपाईँलाई थाहा भयो?
त्यस्तो त छैन, अब भाइको हो भनेर त्यहाँ भन्दै थिएँ होइन, दाइ म रिपोर्टर मात्रै भन्न पाएको थिएँ, अब त जे भए पनि केही गर्दैनस् होइन, केही गर्नै सक्दैन, म तँलाई पुलिसकै अगाडि पुलिसकै कस्टडीमा लगेर पनि हातखुट्टा छुट्याइदिन्छु, तेरो काटिदिन्छु भनेको थियो होइन, त्यो शैलेश श्रेष्ठले भन्नुभएको थियो। त्यस्तो अब नियतवश हो अथवा आवेगमा हो त्यो मलाई थाहा छैन, तर आक्रमण चाहिँ मलाई चाहिँ साङ्घातिक रूपमा अथवा मैले थाहा नहुने गरी त्यसरी गरियो।
जस्तो फेरि कुटेर पनि एउटा अलिकति आफ्नो आत्मालोचना नभइकन सिधै अझै पनि थ्रेटन दिइँदैछ भनेपछि त तपाईँसँग पर्सनल केही रेसिपीहरू थियो पहिला कुनै कुरामा?
होइन, त्यस्तो केही छैन, व्यक्तिगत चिनजान पनि छैन। मैले पहिला त्योभन्दा पहिला उहाँलाई चिन्दा पनि चिन्थिनँ, उहाँले पनि मलाई चिन्नुहुन्न थियो। अनि त्यो बिचमा पनि अझ बरु उहाँले चाहिँ के चाहिँ कोसिस गर्नुभएको थियो भन्दाखेरि प्रमाण मेटाउने हिसाबले मैले चाहिँ चोट लागेको थियो, ब्लिडिङ भइरहेको थियो, भाइ यो ट्र्याक्स खोल होइन, ज्याकेट खोल र यो चाहिँ रगत लागेको छ, रगत पखाल, पछि चाहिँ केस गर्न गाह्रो हुन्छ, आँखामा पर्छ भनेर कन्भिन्स गर्न खोजिराख्नु भएको थियो। मैले चाहिँ मेटिनँ, उहाँ सुरक्षाकर्मी साथीहरूले पनि चाहिँ यो नमेट्नु, प्रमाणको लागि पछि काम लाग्छ भन्नुभएको थियो। उल्टै चाहिँ प्रहरी साथीहरूलाई चाहिँ, सुरक्षाकर्मी साथीहरूलाई चाहिँ नाना थरी गाली दिएर उहाँलाई यो सार्वजनिक केस चाहिँ हुनसक्छ भनेर उहाँले चाहिँ त्यही मिलाउन खोज्नु भएको थियो। ओके टोकेमा चाहिँ उहाँलाई कुरा नगर्न चाहिँ निर्देशन दिइराख्नु भएको थियो। मानव कि उहाँ चाहिँ सरकारी संयन्त्रको कुनै प्रमुख जसरी
को हुनुहुन्छ उहाँ खास चाहिँ?
शैलेश श्रेष्ठ भन्ने भन्दै हुन्थ्यो आफैले, म शैलेश श्रेष्ठ हो भाइ, तिमी चिनिराख भन्नुभएको थियो। त्यहीँ लोकलै हुनुहुन्छ अरे, अहिले चाहिँ उहाँ मैले रामेछापको हो भन्ने सुनेको छु, अहिले
त्योभन्दा अगाडि उहाँसँग पर्सनल चिनजान तपाईँको कहीँ कतै भएको छैन?
थिएन।
अब जस्तो त्यो घटना भयो, तपाईँलाई हस्पिटल ल्याइयो होइन, समिट हस्पिटलमा उपचारको क्रममा पनि तपाईँलाई केही थ्रिटनहरू त्यस्तो केही आयो?
थ्रेटनसहित डिल गर्ने मलाई त्यस्तो अफर पनि आएको थियो, थ्रेटन चाहिँ आएको थियो, भाइ तिमी चिनिराख होइन, म शैलेश श्रेष्ठ हो, पछि काम लाग्न सक्छ, पहिले चिनाएर हिँड्छौ, पहिले चिनाएपछि घटना हुँदैन थियो भनिराख्नु भएको थियो। अब मैले तपाईँलाई चिनेर पनि के गर्नु छ र होइन, मैले सोचेँ, अब सोधेँ त्यत्तिकै, अब मैले नर्मल कुरा गरिरहेको थिएँ जस्ट फ्यामिली टाइपमा, तपाईँलाई चिनेर पनि हुने के छ र, मैले तपाईँलाई चिन्नु पनि छैन होइन, म त त्यहाँ आएको थिएँ, यस्तो यस्तो कामले आएको थिएँ भन्न पनि चाहिएन, मलाई आफैले आत्मग्लानि भयो कि म रिपोर्टर हो भन्दा भन्दै पनि कुट्छन् भने मैले तिनीहरूलाई रिपोर्टर हो भन्न आवश्यकै ठानिनँ। पछि चाहिँ डिल गर्ने कुरा पनि भएको थियो त्यहाँ, भन्नाले मसँग त डाइरेक्ट गर्नु भएन, त्यहाँ हस्पिटल प्रशासनसँग चाहिँ छिटो डिस्चार्ज गरेर उता पुलिसलाई मिलाएर केस मिलाएर उहाँको चाहिँ त्यो भान्जो पर्नु हुँदो रहेछ, त्यहाँ जसले मलाई आक्रमण गर्नुभयो उहाँलाई निकाल्ने भन्ने थियो। म तिमीहरूको खातामा जति पैसा चाहिन्छ 1-2 लाख रुपियाँ राखिदिन्छु, उहाँको उपचार गरिराख्नु, उपचार खर्च म जिन्दगी बेहोर्छु भनेर उहाँले चाहिँ पैसाको धाकधम्की देखाएर मलाई त्यहाँ तपाईँकै अगाडि मेरै अगाडि चाहिँ यो क्यानुला र यो उसहित ब्यान्डेजसहित नजाउँ होइन, तिमी टोपी लाऊ, त्यो पछि चाहिँ केस ठुलो बन्न सक्छ ब्यान्डेज देखेपछि होइन, त्यसरी चाहिँ देखाउनु हुँदैन, केस ठुलो बन्छ, सामान्य रूपले जाऊ, तिमीले मैले यसो यसो गरेँ, मैले चाहिँ माफी दिएँ भनेर छोडिदिउँ नि त, मिलाउँ कुरा किन लामो बनाउनु भन्नुभएको थियो।
तपाईँकै अगाडि त्यो बोल्नु अनि जस्तो तपाईँलाई कुटिसकेपछि पनि तपाईँ जस अब होस त गुम्या थिएन होइन, तपाईँ अलिक पछाडि माथि आउनुभएको थियो हस्पिटल, त्यो बेला सोध्नुभयो होला नि त किन चाहिँ म माथि आक्रमण भयो भनेर सोध्नुभयो तपाईँले?
होइन, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीहरू जो भयो भने आक्रमण गर्ने, मैले पिटै सकियो, म ठुलो मान्छे हो, अब मैले पिटै उपचार गर्छु, हात खुट्टा भाँच्छु, म जे गरे पनि गर्छु, उपचार मै गर्छु, तिमीहरू किन टेन्सन लिने, म सिधै त्यही भन्नुभयो।
सिधै त्यही भन्नु, तपाईँलाई कारण केही पनि दिनु भएन तपाईँलाई कुट्नु?
कारण त किन केही दिनै भएन। मलाई लाग्छ उहाँले चाहिँ अब त्यही जो चाहिँ मलाई भन्नुभएको थियो, खबर गर्नुभएको थियो, उहाँकै पक्ष भनेर पिटिया पनि हुनसक्छ। किन भन्दाखेरि उहाँले रिपोर्टर भनेर सुन्नै चाहनु भएन। मैले रिपोर्टर हुँ भन्दा भन्दै मेरो मुख जस त चुप लाग भन्नुभयो होइन, म त अब ब्लिडिङ भइरहेको थियो, म त चुप लाएर बसेँ। पछि उहाँले रिपोर्टर हो भन्ने सुन्नै चाहनु भएन।
अनि तपाईँलाई त्यहाँ समिट हस्पिटलबाट चाहिँ डिस्चार्ज गरिएको अवस्था हो?
हजुर, डिस्चार्ज त्यहाँबाट गरिएको।
अनि फेरि अहिले यता एभरेस्टतिर आउनु भएको छ, किन अलिकति आफूलाई अस्वस्थ फिल गरेर अथवा चाहिँ त्यहाँको ट्रिटमेन्ट चाहिँ उपचार चाहिँ अलिक चित्त नबुझेर के? अब जस्तो तपाईँलाई पैसाको बार्गेनिङ पनि भइराखेको छ होइन, अब तपाईँको हेल्थको पनि एकदमै सिचुएसन एकदमै गाह्रो पनि छ, तपाईँ के गर्न चाहनुहुन्छ? अब लिगली रूपमा अगाडि बढ्नुहुन्छ अथवा चाहिँ साँच्चीकै उहाँहरूले भने जस्तै कम्प्रोमाइजमा आउनुहुन्छ, के गर्नुहुन्छ?
कम्प्रोमाइज अथवा लिगल्ली भन्ने त्यस्तो केही छैन। अब मेडिकल रिपोर्ट अनुसार 24 घन्टादेखि 48 घन्टा यहीँ अब्जर्भेसनमै बस्ने, त्यो पछि मात्रै अब के हुन्छ त्यो बाँकी नै छ। त्यस्तो डिसिजन अथवा फाइनल फाइनलाइज केही भइसकेको छैन। अब म संस्थामा आबद्ध भएको कारणले पनि संस्थाले अब केही निर्णय देला, त्यस्तो फाइनल केही भइसकेको छैन। र मसँग डाइरेक्ट डिल पनि भएको छैन, त्यस्तो डिलै अस्पतालसँग कुराकानी भएको थियो, मसँग त्यस्तो डाइरेक्ट डिल चाहिँ भएको छैन।
हजुरले सुन्नु त भएको
सुनेकै हो, उहाँले त स्वीकार गर्नुहुन्छ, मसँग अडियो क्लिप नै छ मसँग त।
जस्तो पछिल्लो समयमा पत्रकारहरूलाई चाहिँ विभिन्न क्षेत्रबाट आक्रमण भइरहेको छ क्या होइन? अब कसैलाई बोल्नै नदिने अथवा बोल्यो भने पनि कसैले चाहिँ थ्रिटन दिने, तपाईँ एउटा उदाहरण हुनुहुन्छ, तपाईँलाई कुटपिटै भइसकिसकेको छ, यो चाहिँ किन हुन्छ जस्तो लाग्छ? अनि यो भइराख्दा चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ कसरी फिल गरिरहेको?
यस्तो हुनसक्ला, अब केही कमजोरी त पत्रकारिताका पनि छन्, त्यो म मान्छु होइन। पत्र पत्रिका अथवा अनलाइन पत्रिका अलिकति मिडियाबाजी बढी गर्ने त्यो त छ। अब पोलिसी, राज्यको पोलिसी नीति पनि त्यस्तै किसिमको छ, अब कारवाही नगर्ने। अब मेरै केसमा पनि हाताहाती अगाडि गर्दा गर्दै पुलिससँग हातमा पार हुँदा हुँदै पनि मलाई चाहिँ एकदम पार हुन दिनु अथवा ममाथि दबाब सिर्जना हुन दिनुले पनि त्यो स्पष्ट पार्छ। केही कमी कमजोरी त अब हाम्रै पनि छन्, त्यो त म स्वीकार्छु। अब हामीले पनि केही हाम्रै गल्तीले गर्दाखेरि पनि त्यो बाहिरबाट छेक पाउँछन् मान्छेहरूले, धेरै छन्। अब अनलाइन युट्युबहरू अहिले त अब बढी मिडियाबाजी अनलाइनमा हुन्छ, त्यसमा अलिकति बढी कमजोरी छन् जस्तो लाग्छ मलाई। यसमा मिडियाबाजी चाहिने कुरामा भन्दा नचाहिने कुरामा बढी मिडियाबाजी गर्ने त्यस्तो सिस्टम छ हामी कहाँ, त्यस कारण त्यस्तो होला जस्तो लाग्छ।
जस्तो एक दुईजनाले गर्दाखेरि फेरि तपाईँ जस्तो जेन्युन मान्छेलाई होइन, अरू कोही पनि हुनसक्छ, उहाँहरूलाई पनि यस्तो पीडा पर्दाखेरि त यो त एकदम दुःखद कुरा हो नि होइन?
दुःखद हो, अब जेन्युन काम गर्ने मान्छेलाई दुःखद कुरा हो। अब कतिले अब अनलाइन मिडियाबाजीमा पनि पैसाकै लागि गर्ने सिस्टम छ, चलन छ, ट्रेन्ड छ, त्यस कारण यस्तो भए हुनसक्छ। तर यस्तो गरिनु दुःखद कुरा हो खासमा।
तपाईँलाई पिटेको कारण चाहिँ जस्तो तपाईँ एउटा मिडियाकर्मी नै भएको भएर अथवा कुनै पनि राजनीतिक आक्षेप अथवा त्यो पक्ष विपक्ष हुन्छ नि, त्यो के भएर जस्तो लाग्छ?
यस्तो हो, राजनीतिक पक्ष विपक्ष अथवा पर्सनल इस्यु त्यस्तो केही छैन। मैले उहाँलाई जानकारी गराएको, दाइ म चाहिँ रिपोर्टबाट भन्नाले मिडियाबाट हो, म रिपोर्टर हो भनेकै हो। तर उहाँले सुन्नै चाहनु भएन भन्नाले उहाँले चाहिँ अलिकति आफ्नो दम्भ अथवा अहमता उग्रतापन एकदम प्रस्तुत गर्नुभयो। त्यसमा केही छैन मेरो आपत्ति। अब गरिसक्नुभयो, घटिसकेको घटनालाई अब त्यस्तो मिडियाबाजी गरेर के हुन्छ जस्तो लाग्दैन। अब केही मिडियाको लागि अब पैसा कमाउने भाँडो पनि हुन्छ, अब नेपालमा त्यस्तो सिस्टम पनि छ मिडियाबाजीमा। मिडियाबाजी गरेर खल्ती भर्ने, एउटा इस्यु पकड्ने अनि त्यो दुनियाँभरि चाहिँ अतिरञ्जित गर्ने काम पनि हुन्छ। त्यसकारण पनि मिडियाप्रतिको विश्वास घटेको जस्तो मलाई लाग्छ।
जस्तो अब तपाईँ पनि मिडियाकर्मी नै हुनुहुन्छ होइन, के के कुरामा चाहिँ कमी कमजोरी छ जस्तो लाग्छ मिडियाको चाहिँ?
यस्तो हो, अब राज्यको पोलिसी पनि अलिकति स्पष्ट छैन मिडियाप्रति। अब मिडिया भर्खर आउँदैछ, त्यसको विरोध पनि भइरहेछ होइन। अब मेन कुरा त मिडियाकर्मी नै हामी आफै दोषी छौँ कि हामीलाई आफ्नो काम कर्तव्य हामी आफैलाई थाहा छैन, हामी अतिरञ्जित गर्न मात्रै छौँ कि हामी मिडियाबाजी अथवा बाहिर पपुलर हुने अथवा हिट हुने भनौँ न, बजारमा आफू मार्केटमा आउने त्यस्तो ट्रेन्ड मात्रै छ अहिले।
के लाग्छ तपाईँलाई कुटपिट हुनुमा पनि तपाईँको पनि दोष थियो त्यो बेला?
मेरो त त्यस्तो केही थिएन दोष, तर मलाई फेरि त्यो ममाथि कुटपिट भयो र म मिडियामा आएर ट्रेन्डमा आउने अथवा बाहिर चाहिँ हिट भएर केही पपुलर भएर त्यस्तो काम गर्ने
हिट हुने भन्दा पनि जस्तो तपाईँमाथि एउटा आक्रमण भनेको तपाईँको पर्सनल मात्रै नभएर यो त मिडियालाई नै गरेको आक्रमण हो नि त, यो त सबै माझमा आउनुपर्छ कि पर्दैन भन्नु त? यसलाई अतिरञ्जित भन्न मिल्छ र? जस्तो तपाईँको कुरा हामीले लियौँ भनेपछि यसलाई अतिरञ्जित बनाउन त लगाए होइन नि हामीले।
होइन। यसमा पनि कति कुरा अब इन्टरभ्यूकै क्रममा पनि अब अलिकति बढी बोलिया हुन्छ, यसलाई अब सेन्सर अथवा एडिटिङ नगरिकनै आवश्यकताभन्दा बढी अतिरञ्जित गर्ने सिस्टम हामी कहाँ छ, त्यो म मान्छु होइन। तर अब भएका घटनाहरूलाई बाहिरै ल्याउनु हुन्न त्यो चाहिँ भन्ने होइन, तर हामी आवश्यकताभन्दा बढी ल्याउँछौँ, त्यस कारण हामी मिडिया अलिकति भनौँ न विवादास्पद स्थितिमा छौँ अहिले तत्काललाई।
जस्तो अब तपाईँ कानुनी प्रोसेसबाट अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न उहाँहरूको लागि जसले चाहिँ तपाईँसँग चाहिँ हमला गर्नुभएको छ?
त्यस्तो कुरा फाइनल भइसकेको छैन। अब डक्टरहरूले पनि मलाई 24 घन्टादेखि 48 घन्टा अब्जर्भेसनमै राख्नुपर्छ भन्नुभएको छ। त्यो कुरा फाइनल आज अहिले भइसकेको छैन, अब त्यो पछि प्रोसेसमै छ, त्यस्तो फाइनल
समाजमा भएको घटनालाई रिपोर्टिङ गर्न जाँदाखेरि कुटाइ खानुभयो, टाउको फुटाउनु भयो होइन, कतिवटा टाँका लगाउनु भएको छ?
11वटा होला। हजुर,
भनेपछि फेरि पनि रिपोर्टिङको क्रममा जान्छु जस्तो लागेको छ कि होइन? यो पेसा चाहिँ अब छोड्ला नि हुने रहेछ, के लागेको छ तपाईँलाई?
होइन, त्यस्तो डर त्रास ममा कुनै छैन। मलाई त मेरो टाँका लायो, मलाई यसमा खासै दुःख लाग्दैन। मलाई त खासमा दुःख लागेको कुरा चाहिँ के हो भन्दाखेरि म त्यही थिएँ, पुलिस सुरक्षाकर्मीहरू त्यहीँ हुनुहुन्थ्यो, सुरक्षाकर्मीहरूको वर्दी रोइरहेको देख्दाखेरि मलाई दुःख लागेको हो कि सुरक्षाकर्मीहरूको वर्दी रोयो अथवा स्वास्थ्यकर्मीहरूको लाइसेन्स रोयो हुन्छ नि, स्वास्थ्यकर्मीहरूको एप्रोनमा चाहिँ रगत चुहियो भनौँ न, स्वास्थ्यकर्मीसँग त्यसरी डिल गर्नु, तपाईँसँग पैसाको लागि मात्रै स्वास्थ्यकर्मी त आउँदैनन्, सबै त्यस्ता नहुन पनि छन्, कति छन् पनि है। फेरि अब त्यस्तो हुँदै हुँदैनन् भन्ने होइन, पैसाकै तपाईँहरूको खातामा, हस्पिटलको खातामा 1-2 लाख रुपियाँ राखिदिन्छौँ, तपाईँ चाहिँ उसलाई डिस्चार्ज गरिदिनुहोस्, सबै जिम्मा म लिन्छु, ब्यान्डेजसँग नलगाउँ, ठुलो केस बन्छ, क्यानुला फुकालेर ल्याउँ अनि केस सकेपछि ल्याउँ भन्नुभएको थियो। त्यस्तो चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई खासमा।
हस्, thank you so much, तपाईँको यो विचार राखिदिनु भयो। पक्कै पनि यो भनेको तपाईँमाथिको आक्रमण होइन, यो सम्पूर्ण मिडिया प्रति नै गरिएको आक्रमण हो र यो आक्रमण चाहिँ बन्द हुनुपर्छ। जसले गल्ती गरेको छ, गल्ती गर्नेलाई त अभियसली मिडिया होस् चाहे जोसुकै होस् उसलाई सजाय भोग्नुपर्छ, तर जो जेन्युनली रिपोर्टिङको लागि खटिराखेको छ भनेपछि उसलाई यस्तो आक्रमण गर्नु भनेको चाहिँ यो चाहिँ मेरो तर्फबाट एकदमै दुःखद कुरा हो र तपाईँको यो स्वास्थ्यको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। Thank you so much.
हस्, thank you.
घन्टा बस्नु भनेको छ है, त्यत्तिकै पनि 48 घन्टा बसेर अनि लोला
त्यो लाइन त्यस्तै हो कि दाइ, बल्ल व्यक्ति अनि गाडी
फेरि त्यो कस्तो एरिया रहेछ भने त्यहाँ मलाई थाहा त थियो 3-4 वर्ष अगाडिदेखि नै त्यो मनोहरा त्यो बस्ती भन्ने त्यो मान्छे काटेर बस्ने ठाउँ त्यहीँ, चोर बस्ने ठाउँ त्यहीँ, गुन्डा बस्ने ठाउँ त्यहीँ, ठेकदारहरू बस्ने ठाउँ त्यहीँ।
त्यो सुकुम्बासीको ठाउँ हो क्या।
शैलेश चाहिँ सुकुम्बासी टोल सुधार समितिको अध्यक्ष
अध्यक्ष नै हो।
बनिरहेको थियो उसले। अब पिटाइ मैले टाँका लगाइसकेको नि, भाइ शैलेश भनेको को चिन्यौ नि भन्दै थियो। तपाईँलाई चिनेर मैले के गर्नु छोरा होइन, अब व्यक्ति रिस केही छैन, तपाईँले पनि मलाई अब यही हो भनेर वासिङको भनेर हान्नुभयो होला त्यतिको मान्छे भनेर होइन, मैले केही भनिनँ। अनि पछि अब चाहिँ चिनिराख होइन, हाँस्यो। तपाईँलाई चिनेर के हुँदैन होइन, मलाई के फाइदा, म आफ्नो काम गर्ने तपाईँ आफ्नो काम गर्ने। एकदम उग्र टाइपको केटा
भाइ नि त्यो ल चुनावको दिन त तपाईँहरू माथि फेरि ठ्याक्कै यो हातले पुरै ठ्याक्कै हात निकाल्थ्यो अरे
हो, ठ्याक्कै त्यही हो, त्यस्तै केस हो। उसले चाहिँ के भनिरहेको थियो भित्र आएर, हजुर 11वटा मात्रै टाँका लगाएको थियो, पुरै टाउको फुट्नुपर्ने भनिरहेको थियो होइन। मैले केही भनिनँ, अब रिस त उठिरहेको थियो, अब उठेर हानिदिउँसम्म भएको थियो होइन।
प्रहरी तत्काल नै गएको हो। प्रहरी तत्काल नै गयो। प्रहरी तत्काल गयो।
त्यतिखेर मैले आफैले बोलाएको पुलिसलाई, पुलिसले आफै बोलाइराख्यो, पुलिसले आफै बोलायो।
प्रहरीलाई
पुलिसले आफै बोलाइसकेपछि पनि पुलिसको त्यो के अरे एकजना सही साहब रहेछन्, सही साहबले पनि घाइतेको उपचार गर्नुको साथै उल्टै शैलेशलाई दाइ दाइ भनेर उसकै गाडीमा हालेर मलाई उपचार गर्न लग्यो। अनि मैले चाहिँ ऊ शैलेशको गाडीमा, अनि शैलेशको गाडीमा लगिसकेपछि मैले चाहिँ के भने भन्दाखेरि म शैलेशको गाडीमा जान्न होइन, अब पुलिसको गाडीमा जानु पऱ्यो नि होइन, यस्तो केसमा यसो गरी भने ब्लिडिङ त रोकिसकेको थियो मेरो त उसमा।
भनेर शैलेश गाडीमा।
त्यहाँ माथि गयो, माथि गइसकेपछि उपचार गर्दा गर्दै पनि तिनीहरूले धेरै थ्रेट दिए कि त्यहाँ। त्यो एउटा सञ्जय लामा भन्ने छ यतापट्टिको एकजना,
त्यो रेकर्ड छ, त्यसको फेरि ध्यान रेकर्ड छ।
रेकर्ड त भइरहेको थियो, सबै कुरा रेकर्ड भइरहेको थियो।
ठिकै राम्रो हो।
जस तिनीहरूले राम्रोसँग त कोही बोलेकै छैनन् एउटा कुरा चाहिँ माथि गएर पनि डक्टरलाई पनि प्रेसर दिए, डिस्चार्ज लेखिदिनु पऱ्यो, जति भन्छ तिमीहरू जति भन्छ त्यति चाहिँ बरु हस्पिटलको खातामा हामी पैसा राखिदिन्छौँ, यो केस चाहिँ अलिकति छिटो मिलाउनु पऱ्यो भनिरहेको थियो।
अनि सुदर्शन उता के काम गएको अहिले? जारी गर्नु
त्यो जारी गर्न पिटानी कसलाई कसलाई गर्ने भनेर एकजनालाई छोपेर राखिरहेको छ कि
कसलाई छोएको
त्यो शैलेशको ड्राइभर रहेछन् भान्जा भन्ने,
उसलाई मात्र छोएको छ।
उसले त सानसानो भनिरहेको थियो, मैले हाने हो कसले के गर्छ, म 15 मिनट छुटेर आउँछु भनिरहेको थियो, पछि गुहार गर्नु।